गरिरहेको छ यहाँ, हो त्यो पनि बुझ्यो। ल ए एलएच गर्नुहोस्, कति कति एमबीको रहेछ भनेर। एलएस हाइफन ए भनेको हिडन पनि देखाउनु, एल भनेको लिस्टमा पनि देखाउनु, एच भनेको ह्युमन रिडेबल। ल सबै कुरा देखायो नि हैन। तिनवटा कमान्ड त धेरै राम्रो रहेछ, यही सम्झे पनि हुन्छ सधैँ। एलएस लिस्टमा देखाउने, ए भनेको हिडन पनि देखाउने, एच भनेको साइजमा पनि देखाउने, एल भनेको पर्मिसन सर्मिसन सबै लिस्टमा देखाउने, हो कि होइन? अनि पछाडि कुन डाइरेक्टरीको देखाउने त, केही देखाएन भने म जहाँ बसेको छु त्यहीँको देखाउँछ, इन्टर गरिदियो भने। अथवा मलाई कहीँको देखाउनु पर्यो भने स्ल्यास गर्ने, रुटको देखाउने, रुटको हालिदिने, अथवा स्ल्यास गरेर होमभित्रको एडमिन भन्ने युजरको देखाउने। ल देखायो नि यहाँ। अथवा यस्तो पनि गर्न सक्नुहुन्छ, एलएस हाइफन एएच गरेर अथवा एलएस गरे पनि हुन्छ, स्ल्यास रुटभित्र डेस्कटपभित्रको कुनै फाइल छ होला नि त। ल लिनक्स डट समथिङ जेपिजी भन्ने मेरो फाइल छ, ल त्यसको देखा भनेर भने मैले। त्यो फाइल कति एमबीको रहेछ, 3.3 समथिङ एमबीको रहेछ। यो फाइलको बारेमा मैले हेरेको, यो फाइल 3.3 एमबीको रहेछ। तर अब एक्ज्याक्टली फाइलको लोकेसन देखाउनु पर्यो नि, कसरी देखाउने त? हेर्नुहोस् है, म कहाँ छु पहिले हेर्ने, पिडब्ल्युडी, म रुटमा छु, राइट। अब मैले एलएस गर्ने, एलएच भनेर देखाएँ, लिस्टमा देखाऊ, मेमोरी पनि देखाइदियो फाइलको डाइरेक्टरीको जे दियो भने। ल स्ल्यास गर्ने, म अहिले रुटमा छु नि होइन, डेस्कटपभित्र त्यो फाइल छ, डबल ट्याप गर्ने, अब थाहा छैन फाइलको नाम, एल गरेर एलआइएनएस, ल ए यस्तो गर्ने, यसरी पुरै फाइलको नाम दिने। फेरि लिनक्समा फाइलको नामलाई कसरी भन्छ भने नि, हेर्नु लिनक्स यस्तो स्ल्यास भनेर स्पेस दियो भने नामको बिचको ग्यापिङ पनि यसरी रिप्रेजेन्ट गर्छ लिनक्सले, त्यो पनि बुझ्नुपर्छ। र कस्तो कुरा छ भने पिडब्ल्युडी हेर्नुहोस्, यहाँ म स्ल्यासभित्र छु, मैले किन यो स्ल्यास भनिरहने होइन, म स्ल्यासभित्र छु, मैले किन स्ल्यास भनिरहने? एकछिनको लागि म यहाँ बसेको छु, मैले किन स्ल्यासबाट जाने भनेर भने, म त स्ल्यासभित्र छँदैछु नि, सिधै मैले यसो लेख्दा चाहिँ हुँदैन, रुट डेस्कटप लेख्दा चाहिँ हुँदैन र डेस्कटपभित्र समथिङ समथिङ फाइल होइन। अब म हेर्छु है, एलएस एलएच स्ल्यास नगरिकन मैले रुट गरेँ, डेस्कटप गरेँ, यसो हेर्नु न काम गऱ्यो भने ट्याब गर्दा पनि चल्छ क्या। तपाईँको लोकेसन ठिक छ भने ट्याब गर्दा पनि काम गर्छ, त्यो बुझ्नु पऱ्यो। तपाईँले गल्ती गर्नुभयो, अब मैले हेर्नु है यहाँ के गल्ती गर्छु जानी जानी, डी क्यापिटल हो थाहा छ, तर यस्तो गर्छु कि, अनि डिएसके गर्छु, ट्याब गर्दा केही पनि दिँदैन। ल जति ट्याब गर्छु केही सजेसन दिएको छैन। अब फेरि म क्यापिटल डी हाल्छु, राइट, सही कुरा हाल्दाखेरि हेर्नु डिआई गरेँ, डिएसके, ल हेर्नुहोस्, अब डिएस गर्दा दियो दिएन, ए ट्याब गर्दा आफै दियो।
रुट युजरभित्र भयो
यसरी भन्नाले म त्यही डाइरेक्टरीमा छु भने स्ल्यास नदिँदा पनि हुन्छ, त्यहाँभन्दा अगाडिको चाहिँ दिनु पर्यो। जस्तै म यहाँ छु भनेपछि त मैले त यहाँ अरू अरू ठाउँमा भएको भए पो मैले स्ल्यासदेखि सुरु गर्नुपर्थ्यो होइन। म स्ल्यासभित्रै छु भनेपछि त मैले सिधै रुट लेख्ने, रुटभित्र, अनि रुटभित्रको जुन पनि डेस्कटप छ डेस्कटप लेख्ने, अनि त्यहाँभित्रको फाइल लेख्ने। मैले लेखेँ नि अहिले होइन, ए हिडन फाइल देखाउँछ, एले हिडन फाइल देखाउँछ, यी एले हिडन देखाउँछ, एलले लिस्ट देखाउँछ, यस्तो पर्मिसनहरू भएको। ल प्रिन्टिङ वर्किङ डाइरेक्टरी, अब अगाडि बढौँ है। अहिले कहाँ काम गर्दै हुनुहुन्छ त्यो कुरा देखाइदिन्छ यसले लोकेसन। ल पिडब्लुडी हान्नुहोस् सबैले, पिडब्लुडी। अब यस्तो गर्छु है म, सिडी गरेर चेन्ज गर्छु, सिडी गरेर स्ल्यास गर्छु, फेरि पिडब्लुडी गर्छु, सिडी गरेर स्ल्यास गरेर रुट गर्छु। रुटभित्र छिर्न पाउँदैन है नर्मल युजर लगइन गर्ने, मैले भनेको छ त्यो लगआउट गरेर not listed छान्ने, त्यो खालि त्यही आफ्नै युजर मात्र टाइप गर्छ जसले पनि। नट लिस्टेडमा गएर रुट टाइप गर्ने, रुटको पासवर्ड हाल्ने, अनि रुट युजरबाट लगइन हुन्छ। पिडब्लुडी गर्ने, अहिले कहाँ हुनुहुन्छ त्यो हेर्ने, सिडी गरेर स्ल्यास गर्ने, रुटभित्र छिर्ने सबैले, अनि पिडब्लुडी गर्ने, कहाँ कहाँ देखाउँछ त, स्ल्यास भनेर देखाउँछ, हो कि होइन? अनि सिडी रुट भन्ने, फेरि पिडब्लुडी गर्ने, सिडी गर्ने, स्ल्यास गर्ने, इटिसी गर्ने ल, अनि फेरि पिडब्लुडी गर्ने ल, यसरी ट्राई गर्ने। अनि सिडी गरेर डबल डट हान्ने, डबल डट गऱ्यो भने वान स्टेप ब्याक, एक स्टेप ब्याक आउँछ। सिडी गरेर भित्र छिर्नुहोस्, अनि फेरि सिडी स्पेस डबल डट हान्नुहोस् त, अगाडि पछाडि ब्याक सर्दै आउँछ, ब्याकै आउँछ। रुटमा गएर सिडी गर्नुहोस् त, सिडी डट डट रुटमै बसिरहन्छ नि, रुटभन्दा माथि केही छ त? छैन। ल मैले सिडी गरेर चेन्ज गरेँ, कहाँ गएँ? रुटभित्र गएँ। ल डेस्कटप गरेँ, सिडी डट डट गरेँ, कहाँ आएँ त? पिडब्लुडी गर्ने। हेर्नु त, डेस्कटपभन्दा ब्याक भनेको के हो? यहाँ हेर्ने खालि त्यही सम्झिने, तपाईँहरू रट्ने खालि सोच गर्नुहुन्छ, हुँदैन त्यसरी। यहाँ हेर्नुहोस्, यो म कहाँ थिएँ पहिले? डेस्कटपमा। एक स्टेप ब्याक भनेको कहाँ हो? रुट हो। रुटलाई केले देखाउँछ? टिल्डले, हो कि होइन? टिल्ड साइनले देखाउँछ। अब बुझ्यो? त्यहाँदेखि फेरि ब्याक आयो भने के हुन्छ? माथि स्ल्यासमा आउँछ कि आउँदैन यहाँ? कुरा बुझ्यो? ल त्यो ट्राई गर्ने सबैले। तपाईँले वेबसाइट देख्नुहुन्छ नि, वेबसाइटहरू टाइप गर्नुहुन्छ, कति कलेजको भर्नेबल हुन्छ वेबसाइटहरू, यसरी टाइप गर्नुहुन्छ। हेर्नुहोस्, यस्तो गर्नुहुन्छ नि होइन? यसरी कता कता स्ल्यासहरू हुँदै हुँदै गएको हुन्छ यसरी वेबसाइटहरूमा। हेर्नु है, यही कन्सेप्ट सिकाइदिन्छु म। यस्तो गरेको हुन्छ नि होइन? यस्तो ठाउँमा हामी के गर्छौँ भने यस्तो गर्छौँ हो, लास्टमा कहाँ पुग्छ? ब्याक ब्याक गर्दै गर्दै रुटमा पुग्छ नि। अनि म यस्तो गर्छु, इटिसी गरेर यस्तो गर्छु र इन्टर गर्दाखेरि इटिसी डाइरेक्टली मेरो वेब पेजमा नै प्रिन्ट हुन्छ पुरै। टेक्निक यस्तो हुन्छ, तर अहिले त्यस्तो भन्ने छैन, धेरै साइटहरूमा पुरानो पुरानोमा हुन्थ्यो। भनेको डबल डटको मतलब के हो? ब्याक गरेर देखा भनेर भनेको हो कि होइन? मैले गेस गरेको है यो चाहिँ इटिसी देखा भनेर। अब इटिसी गरेर मैले के गर्न सक्छु? पास डब्लुडी हान्यो भने के हुन्छ? सबै देखाइदिन्छ, वेब पेजमै डिस्प्ले हुन्छ।
अथवा अर्को पासवर्डै चाहियो ह्यास भएको, स्याडो फाइल हानिदियो भने सिधै वेब पेजमा प्रिन्ट हुन्छ सबै पासवर्डहरू। त्यो वेबसाइटमा एसी लिनक्स लगाएको छैन, डाइरेक्टरी पर्मिसन राम्रो छैन भने, राम्ररी कन्फिगर गरेको छैन, सिधै खालि सर्भिस स्टार्ट मात्रै गरेको छ भने त देखाइदिइहाल्छ।
सर त्यो पासवर्ड इन्क्रिप्टेड फर्ममा हुन्छ कि कस्तो?
इन्क्रिप्टेड नै हुन्छ, म त्यो भन्छु। त्यसमा साल्टिङको कन्सेप्ट हुन्छ, साल्ट हुन्छ, ह्यासिङ हुन्छ होइन, त्यसको एक एकवटा सेक्सन हुन्छ, त्यो म भनिदिन्छु तपाईँहरूलाई। यो नबुझे पनि हुन्छ है, यो बुझेन भने धेरै राम्रो, मैले एक्स्ट्रा कुरा गरेको। त्यस्तो पनि कुरा हुन्छ, नबुझ्दा पनि ठिकै हुने। ल यो काम गरियो, यति कुरा भएको भएन। कसैलाई यसमा प्रब्लम छ? सोद्धा लाज हुँदैन है, सोद्धा हुन्छ। पछाडि ठिक छ? यता पछाडि ठिक छ सबैलाई? यता कर्नरमा खोइ हरायो त, यता पछाडि भएर खोइ भयो? एकहोरी नै होइन है, सबै टाइप गर्दै जाने। ल ठिक छ कन्सेप्ट? के आयो त सिडी? अब सिडी गरेर के के छ होइन, यस्तो गर्ने, म्यान गर्ने, सिडी गरेर सबै हेर्ने के के छ त यहाँ सिडीमा। यहाँ सबै देखाउँछ के के काम गर्दाखेरि चल्छ भनेर। Man space CD, man space CD गर्नु हो भने सिडी भित्रको जति पनि अप्सन छ नि वर्ल्डमा सबै कुरा देखाउँछ, त्यहीँबाट हेर्दै हुन्छ। अनि सिडी गरेर हेल्प गरे पनि हुन्छ। यसमा पनि सबै, यसमा देखाएन, देखायो। म्यान गरेर सिडी टाइप गर्दा हुन्छ है, यसमा पनि त्यही देखाउँछ। प्यारेन्ट डाइरेक्टरीमा जान्छ, अगाडि जान्छ एक स्टेप, डट डट गर्दा पनि त्यही हो। अब एउटा काम गर्छु है म, हेर्नुहोस् कहाँ छु अहिले म, रुटमा। सिडी गरेर स्ल्यास गरेर एटिसी गरेर धेरैवटा डबल ट्याप गर्दा हेर्नु न कतिवटा डाइरेक्टरी छ। ल मैले एउटा डाइरेक्टरीमा गएँ, हेर्नुहोस् है यहाँ म अहिले कहाँ छु त, पिडब्लुडी। अब म सिडी गर्छु, डबल डट स्ल्यास गर्छु, एक स्टेप ब्याक। कहाँ पुगेँ त अब एटिसीमा आयो, फेरि डबल गरेँ, कहाँ आयो? ल अब बुझ्यो? हो यसरी काम गर्छ। ल टाइप गरौँ, भित्र जानु पऱ्यो नि त। यसो गरौँ न, सिडी गर्ने, स्ल्यास गर्ने, रुट गर्ने, डेस्कटप गर्ने। ल अनि यसमा पिडब्लुडी गर्ने। पहिले कहाँ छु त म, रुटको डेस्कटपमा। सिडी गर्ने, एक स्टेप ब्याक गर्ने, फेरि डबल स्टेप ब्याक गर्ने, अनि इन्टर गर्ने। कहाँ आयो त पिडब्लुडी। ल यहाँदेखि सुरु गर्ने। ल ठिक छ, यहाँ टाइप गरेर हेर्ने, साथीलाई सोध्ने होइन, साथी पनि डुब्यो तपाईँ पनि डुब्नुहुन्छ।
सर सिडी स्पेस दुईवटा फरवर्ड स्ल्यास हान्दा नि
दुईवटा फरवर्ड स्ल्यास पनि लिन्छ। पक्मै यहाँ भाइले दुईवटा फरवर्ड स्ल्यास भन्नुभयो, एउटै काम गर्छ सायद।
अब दुईवटा आयो कि त्यहाँ अगाडि
त्यो देखाउँछ दुईवटा स्ल्यास
के भयो?
लिन्छ, दुईवटा स्ल्यास मजाले, तर एउटै हो यो। उसले त डबल स्ल्यास गर्दा दुईवटा स्ल्यास देखायो,
अर्को रुटमा गयो कि कस्तो?
होइन एउटै हो यो, रुट त्यही हो, दुईवटा रुट छँदै छैन। त्यो सिम्बल लिन्छ क्या यसले, डबल स्ल्यास पनि लिन्छ। यस्तो ट्राई गर्न सक्नुहुन्छ, धेरै नै राम्रो छ है यो चाहिँ।
मैले पनि त्यही एक्जिट हानिरहेको
एक्जिट गरेर कहाँ दिन्छ, त्यो स्ल्यास भित्रै छ क्या, तर डबल देखाएको हो,
बानी
भित्रै फर्स्ट नै थाहा हुन्छ, डबल स्ल्यास भित्रको भित्रै। ल
त बानी परेर एक्जिट र इन हान्नु।
ल यो गरे सबैले। त्यो डबल स्ल्यास भनेको पनि त्यही नै हो, रुटै हो, त्यहाँभन्दा अरू त छैन। त्यो रुटलाई डबल पनि लिन चाहिँ लिन्छ, तर रुट नै हो।
ल यतिदेखि गर्नुभयो नि हैन सबैले? यति भयो सबैको कि भएन? सब भयो? सबैको भयो? भएन भने बोलाउनु चाहिँ म आउँछु, मलाई अल्छी लाग्दैन भनिहाल्ने नि।
होइन, मेरो त तिमीले के गरे नि मलाई थाहा, यस्तो गरेँ होइन, हेर है, यस्तो गरेँ होइन, सेलेक्ट गरेँ अनि यहाँ गएर पेस्ट गरिदिएर क्या।
देखाएन टर्मिनल।
जिएनएस।
हु गरेर हाल्नुहोस् त एकचोटि, हु भनेर WHO के के देखाउँछ? ल हुएमआई त हेरिसक्नुभयो, डब्लु मात्रै टाइप गर्नुहोस् त के भन्छ। धेरै राम्रो कमान्ड छ डब्लु त। पक्नु ल, म यहीँ यसलाई म एक्सेस गर्छु ल टेलनेट एसएसएचबाट। मलाई गाह्रो भयो क्या भिएम खोलेर सिकाउनलाई, म यसलाई टर्मिनलमा एक्सेस गर्छु है। पहिले त आइपी एड्रेस हेर्नु पऱ्यो मैले। ए मेरो इन्टरनेटको कनेक्टिभिटी नभएर हो, आइपी एड्रेस नआएर।
नेट चलेको छैन।
मसँग त्यो आइपी चाहिन्छ, मसँग आइपी चाहिन्छ। ल डब्लु कमान्ड ट्राई गर्नुभयो?
पिङ गर्दा
डब्लु कमान्डमा हेर्नुहोस् त सिपियुको लोड कति छ सबै कुराहरू देखाइरहेछ। तपाईँको कम्प्युटरको कति लोड छ, कसले लगइन गरेछ, कुन कुन टर्मिनल टिटिवाई टर्मिनल कुन कुन युज गरेछ, कुन युजरले युज गरेछ। डब्लु टाइप गर्नु भने ह्याकरले तपाईँको सेल एक्सेस गरेको छ भने सबै देखिन्छ, जसले एक्सेस गरेछ देखिन्छ, उसले कति पर्सेन्ट आइडियल टाइमहरू देखाउँछ, सिपियुको बारेमा देखाउँछ, अनि के के कमान्डहरू चलाइरहेछ त, ब्यास चलाइरहेछ, उसले जिनोम टर्मिनल भनेको यो ग्राफिकल्ली युज गरिरहेछ, त्यस्तो कुराहरू के के भइरहेछ त्यो कुरा देखाउँछ।
पिटिएस भनेको चाहिँ।
टर्मिनल हो पिटिएस भनेको, ग्राफिकल यो डिभाइस म्यानेजर जिडिएम भन्छ। यो बिनभित्र ब्यास चलाइरहेछ कसले? रुट युजरले। ए रुट युजरले एउटा टर्मिनल, मैले भने नि पिटिएस 01 भनेर भन्यो भने न 10वटा लगइन गर्नु त ट्याब खोलेर सबै पिटिएस 012 भन्दै दिन्छ मल्टिपल हो, त्यो कुराहरू देखाउँछ। अनि यो लगइन टाइमहरू देखाउँछ, कुन टाइममा कसले कसरी लगइन गर्यो, सिपीको एभरेज लोडहरू देखाउँछ, यस्तो कुराहरू देखाउने हो। अब हामी फाइल म्यानेजमेन्टमा जान्छौँ है। बेसिक कमान्ड हामीले हेऱ्यौँ, एकदमै बेसिक फाइल म्यानेजमेन्टमा जान्छौँ। यो कमान्ड यसरी हेरेर बुझिँदैन, यो त चिटसिट हो। ल एमकेडिआइआर जे जे छ त्यो टाइप गर्ने पहिले। एमकेडिआइआर भनेको मेक डाइरेक्टरी, फाइल बनाउने, सरी डाइरेक्टरी बनाउने, फोल्डर बनाउने। एमकेडिआइआर सक्सेस भनेर गरेँ, एलएस गरेर हेरिहाल्ने, जे गरेको पनि एलएस गर्ने। एलएस गर्दाखेरि यहाँ सक्सेस भनेर देखाउनु पऱ्यो। कहाँ छ सक्सेस देखायो? यहाँ रहेछ ल, ग्रिन कलरमा देखायो। खोज्ने राम्ररी, त्यहाँ 5वटा फोल्डर बनाउने अहिले सबैले अलग अलग नामको साथीहरूको नाममा बनाइदिने नि। ल ल अर्को मैले एउटा नयाँ बनाएँ हेर्नु है, एमकेडिआइआर दाई बनाएर स्ल्यास बनाएर फेरि भाइ हाल्दैन। ल दाईको फोल्डरभित्र अर्को भाइ पनि बनाएँ, तर सक्सेस भएन।
नो सर्च फाइल डाइरेक्टरी भनेर भन्दैछ। के भन्दैछ भने दाई त फोल्डरै छैन, कहाँबाट भाइ बनाएको त्यहाँभित्र भनेर भन्दैछ। यो बनाउनको लागि के गर्ने त? हाइफन पी लगाउने र यो प्यारेन्ट डाइरेक्टरी पनि बनाइदिन्छ, यो पनि अनि चाइल्ड पनि बनाइदिन्छ। हाइफन पी चाहिँ हाल्नु पर्यो। ल यता म लेखिदिन्छु है। अब हेर्नु है,
स्पेस दिएर त दुइटा बन्दो रहेछ।
ल एमकेडिआइआर मैले युके बनाइदिएँ।
यहाँ हेर एकैछिन त, यहाँ हेर,
एमकेडिआइआर नबोल्ने है, कोही पनि नबोल्ने।
एबी, यहाँ हेर न, सिडी एफ जेएच I जे के एल, हेर
ल एमकेडिआइआर मैले नेपाल केटिएम बनाएँ। नेपाल मसँग फोल्डर छ त अलरेडी? छैन नि।
मिल्यो, यहाँ हेर न,
अब यो नबनिकन यो बन्छ त? बन्दैन। अब के गर्ने त यहाँ बिचमा?
के
हाइफन पी लगाउने, यो प्यारेन्ट डाइरेक्टरी पनि बनाइदिन्छ।
एकैछिन त्यो त प्यारेन्ट बनाइहाल्छ होला।
ल ल यो टाइप गर्ने है सबैजना, एकदम हल्ला गर्दैछ धेरैजना, म सिधै निकालेर पठाउँछु नि थाहा हुन्छ। हाइफन पी नबोल्ने, त्यो बोल्यो भने तपाईँलाई घाटा हुन्छ। म त त्यतिकै अलिअलि काम चलाएर पठाइदिन्छु तपाईँहरूलाई, के भन्न सक्नुहुन्छ तपाईँहरूले? पढ्नु पऱ्यो नि। ल यो बनाउने है कन्सेप्ट।
मैले एकैचोटि बनाएको आरएमडिआइआर रिमुभ गर्दो रहेछ।
ल मैले एक्जाम्पल दिएको है, नेपालै राख्न खोजेको, पहिले नै बनाइसकेको रहेछु, मैले अर्कै लोकेसन राख्न खोजेको मात्रै हो। ल यसरी वर्ल्डभित्र एसिया छ, एसियाभित्र भुटान, त्यहाँभित्र मैले थिम्पू बनाइदिएँ। ल यसरी मल्टिपल डाइरेक्टरी बनाउँदै जान सक्नुहुन्छ, तर के चाहिन्छ हामीलाई? हाइफन पी चाहिन्छ। हाइफन पीले बनाउन त यो खोजेको, तर यिनीहरू सबै बनाइदिन्छ, यो प्यारेन्ट डाइरेक्टरीहरू अटोमेटिक बनाइदिन्छ। हो त्यो कुरा बुझ्नु पऱ्यो, यो गर्ने। ल
त्यो भित्र बनायो भने।
अनि एलएस गर्ने, वर्ल्ड गर्ने, अनि ट्याब प्रेस गर्ने, ट्याब ट्याब प्रेस गर्दै गर्दै जाने, अनि सबै भित्रभित्रको देखाउँछ, अनि थाहा हुन्छ ए यसरी काम हुँदो रहेछ भनेर। ठिक छ, जे भन्यो त्यही गर्ने। अहिले म एक्जाम्पल दिन्छु, तपाईँको फोल्डरमा भएन भने तपाईँ नै जान्नुहोस्, पहिले त सिकाउनु पऱ्यो नि मैले, जानेपछि चाहिँ जे गरे पनि भयो। फेरि पहिले सिक्नु चाहिँ पऱ्यो। यो कमान्ड लाइन एकदम यो यस्तै छ, एकदम गाह्रो लाग्छ सुरुमा, फेरि बुझेपछि सबभन्दा सजिलो यही छ। अब पेन ड्राइभभित्र छिरेर भाइरसहरू डिलिट गर्नु पऱ्यो नि हामीले, हो त्यो त जान्नु पऱ्यो नि कमान्डबाट। यसो साथी पनि हुन्छ छेउमा, खत्रै रहेछ भन्नुहोस् न होइन, त्यस्तोमा मजा।